आउनुहोस् त अगाडि।
उहाँ एकदमै वीर हुनुहुँदो रहेछ, एकजनाले नै धेरैलाई तह लगाउनु भयो कि। ए उहाँ नै हुनुहुँदो रहेछ।
तिनकुने शान्त छ, राजावादीको आन्दोलन आज भने देखिएको छैन। गृहमन्त्री रमेश लेखक विभिन्न ठाउँमा भएको क्षति बुझ्दै हिँड्दै हुनुहुन्छ। उहाँ मिनबहादुर गुरुङको भाटभटेनी कोटेश्वरमा पुग्नु भएको छ। हिजो आन्दोलनकारीबाट तोडफोड भएको भाटभटेनी र त्यहाँ छिरेका आन्दोलनकारीलाई तितरबितर पार्नको लागि साहसी भूमिका खेल्ने एकजना सुरक्षा गार्डलाई मन्त्रीदेखि सुरक्षाकर्मीले धन्यवाद दिएका छन्। मिनबहादुर गुरुङ आफैले प्रशंसा गरेका छन्। शुभ नाम चाहिँ?
शुभ नाम कृष्ण प्रसाद पराजुली।
ए, हिजो गोद्नुभयो त्यसो भए मङ्गामा
गोधेँ।
कतिजना मान्छे आएको थियो?
3 बजे 3:30देखि सुरु भएको।
कतिजना आएको थियो मान्छेहरू?
ए मान्छे थुप्रो आए।
हो, अनि सुरुवातमा छिरे अनि तपाईँलाई डर लागेन?
सुरुवातमा त आफै भाग्नु पऱ्यो, बाहिरबाट ढुङ्गा हाल्न हाल्न गर्नु थाल्यो, आफै भाग्नु पऱ्यो।
हजुर,
अनि पछि चाहिँ अब
त्यो भिडियोमा देखिन्छ नि हजुरले त्यो लट्ठी कि केले हाने जस्तो है, अनि त्यत्रो आफैलाई हान्लान् भन्ने डर लागेन तपाईँलाई?
लट्ठी लाने हो, डर लागेन।
है होइन, अरू एक दुईजना साथीहरू तपाईँहरू प्रतिकारमा उत्रिनु भयो।
हजुर,
कसरी सुर आयो हेर्नुहोस् त, त्यत्रो मान्छे आइसकेपछि ओहो के गर्ने होला भन्ने त्रासदी मनमा डर त आयो होला नि।
डर आएन।
के सोच्नुभयो मनमा भन्नु त? अघि मिनबहादुर गुरुङज्यूले भन्नुभयो तपाईँ त कति सालदेखि पुरानो पो मान्छे होइन?
म धेरै पुरानो मान्छे,
कति वर्ष भयो भाटभटेनीमा?
22 वर्ष भयो।
22 वर्ष भयो होइन। उहाँले पनि मिनबहादुर गुरुङले पनि तारिफ गर्नुभयो यहाँको। भनेपछि हिजो कतिजना जतिलाई चाहिँ तपाईँले भगाउनु भयो होला
मैले 15-20 जना भगाएँ।
है? कति वर्ष हुनुभयो हजुर चाहिँ?
म चाहिँ 50 लाग्न आँटेँ।
ए, 50 लाग्न आँट्नुभयो। तपाईँको साहसप्रति मन्त्रीज्यूले पनि प्रशंसा गर्नुभयो होइन, के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद।
गृहमन्त्री रमेश लेखक यति बेला जडीबुटी प्रशोधन केन्द्रको क्षति बुझ्नको लागि आउनुभएको छ। उहाँले तिनकुने एयरपोर्ट लगायतका ठाउँको क्षति बुझिसक्नु भएको छ। के कति मात्रामा क्षति पुगेको थियो, के कति क्षति भयो भनेर उहाँहरू यसरी सरकारी निकाय विभिन्न ठाउँमा यो बुझ्न, क्षति बुझ्नको लागि आएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले सन्चो उत्पादनको यो केन्द्र, एक हिसाबले भन्ने हो भने जडीबुटी प्रशोधन केन्द्रको यो मुख्य भण्डारण होला यो।
अनुसन्धान भइरहेको छ। सम्बद्ध मानिसहरू जसले यो आपराधिक कार्य गरेका छन्, गर्नका लागि दुरुत्साहन गरेका छन्, उस्काहट गरेका छन्, संलग्न भएका छन्, उहाँहरू सबैलाई कारवाही हुन्छ।
ए, जे होस् प्राय सरकारी गाडी नै।
अब मोटरसाइकलमा चाहिँ थाहा भएन, मोटरसाइकल चाहिँ कतिवटा के छ थाहा भएन होइन, गाडी चाहिँ टोटल्ली सरकारी नै हो।
हजुर हजुर। ए, त्यो अवस्थामा जस्तो उनीहरू धेरै सङ्ख्यामा प्रवेश गरे कि सामान्य के हो तपाईँहरूलाई लागेसम्म हिजो?
अत्याधिक मात्रामा प्रवेश गरेको कारणले गर्दाखेरि नै हो। अब त्यो कताबाट आएको भिड हो थाहा भएन, उताबाट फर्केको भिडले भित्र आएर आक्रोशित भएर अगाडि यो के मेडिकल भन्छ त्यो मेडिकलको बोर्डमा, टिभी बोर्डमा ढुङ्गा हान्दै थियो।
हजुर
अनि पछि चाहिँ यता हान्नुपर्छ यता हान्नुपर्छ भनेर बाँस यता गयो, यता गएर माथिबाट रोडबाट हाने, त्योभन्दा पछाडि आएर गाडीमा आएर हाने।
हजुर हजुर।
गेट त गेट लागेको थियो होइन?
गेटमा चाबी लगाएको थियो, चाबी लगाउँदाखेरि भिडले आएर
कुनै भनौँ न तिनीहरूले केही पेट्रोलहरू बोकेको थियो कि कसरी आगजनी गरे कि के हो?
अब पेट्रोलहरू बोकेहरू यो कुराहरू चाहिँ हामीले देख्नै सकेनौँ, किनभने अब त्यहाँबाट हाने, अब ढुङ्गा हानेको छ, असिना आएको जस्तो ढुङ्गा आइरहेछ होइन।
हजुर।
अब यहाँ त बस्न सक्ने भएन, भाग्ने, आफ्नो ज्यान जोगाएर कसरी भाग्ने भन्ने भयो। त्यही हो।
त्यति बेला तत्कालीन अवस्थामा सुरक्षाकर्मीहरू थिएनन्, प्रहरीहरू?
सुरक्षाकर्मीले पनि अब त्यो 10-20 जनाले नै केही गर्न सक्ने अवस्था पनि थिएन, अब त्यस्तो सुरक्षाकर्मीहरू त थिएन।
हजुर।
मेन अफिस चाहिँ अब चल्ने चाहिँ यो हो। क्षति भएको त अघिल्लो हेरिसकियो, यहाँ पनि क्षति पुग्यो, बस्ने ठाउँ समेत अलिकति असिलो अवस्थामा छ।
हजुर, गृहमन्त्रीज्यू यहाँले विभिन्न ठाउँमा निरीक्षण गर्नुभयो, हेर्नुभयो, के पाउनुभयो, स्थिति के हुन्छ अब?
अब म हेरेँ, अझ हेरिराखेको छु।
हजुर।
अब मुख्य कुरा के हो भने हिजो जुन गतिविधिहरू भयो त्यो चाहिँ त कुनै राजनीतिक दर्शन, चेतना, राजनीतिक मर्यादा, राजनीतिसँग कुनै सम्बन्ध नभएको नितान्त आततायी ढङ्गको बर्बरतापूर्ण, हिंसात्मक र आपराधिक घटनाहरू भएका छन्। दुईजनाको ज्यान नै गएको छ, एकजना पत्रकार जलेर नै उहाँ चाहिँ त दिवंगत हुनुभएको छ, एकजना अर्को मानिस बित्नु भएको छ। यो जुन ढङ्गको काम भयो गर्यो हिजो पूर्व राजावादी बनाउँदा साथीहरूले, मानिसहरूले, यो चाहिँ त आपराधिक कार्य हो। त्यसो भएको हुनाले यस्तो आपराधिक कार्य कसैले पनि गर्नुहुन्न। यसमा चाहिँ त कानुन बमोजिम कारवाही हुन्छ र अब नागरिकको पत्रकारको, सञ्चार गृहहरूको, सरकारी, सार्वजनिक, निजी सबै सम्पत्ति भवनको सुरक्षाका लागि सरकार थप गम्भीरतापूर्वक अगाडि बढ्छ र यो अत्यन्त आपराधिक घटना हिजो घटित भएको छ।
यो अवस्थामा क्षतिपूर्तिको कुरा के हुन्छ? कतिपय निजी सम्पत्तिमाथि पनि क्षति पुगेको छ।
मलाई अब त्यो कुराका बारेमा त हामी सरकारमा छलफल गर्छौँ। अब एकजना पत्रकार जलेरै उहाँ बित्नु भएको छ, मलाई अत्यन्त ज्यादा दुःख लागेको छ। घरभित्र मानिस छ भनेर थाहा पाइ पाइकन घरमा आगो हाल्ने भनेको यो त अत्यन्त ज्यादा आपराधिक र आततायी कुरा हो नि। घरमा मानिस छ, बाहिरबाट आगो लगाइएको छ, त्योभन्दा ज्यादा कुकृत्य अथवा अपराध के होला? त्यसरी नै चाहिँ त के भनेपछि अब मानिसको जनधनको सुरक्षाका लागि प्रहरीले बल प्रयोग गर्नु पर्यो। एकजना अर्को बित्नुभयो, मलाई त्यसमा पनि दुःख छ र जति पनि घाइते हुनुहुन्छ उहाँहरूको म शीघ्र स्वास्थ्य लाभ पनि गर्नुको कामना गर्न चाहन्छु। बित्नु भएको मानिसहरूको म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जति पनि घाइते हुनुहुन्छ उहाँहरूको सरकारले निःशुल्क उपचार गर्ने व्यवस्था गर्छ। तर खास गरेर तपाईँहरू पत्रकार साथीहरूले पनि मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई ठिक ढङ्गले सुनिश्चित गर्नु पर्यो। शान्तिपूर्ण ढङ्गले आफ्नो विचार राख्ने, शान्तिपूर्ण ढङ्गले कुराहरू आफ्ना प्रस्तुत गर्ने कुरा त सबैलाई छुट छँदैछ नि, तर विध्वंसात्मक ढङ्गले, आततायी ढङ्गले, हिंसात्मक ढङ्गले गतिविधि गर्नु कुन राजनीति हुन सक्छ? त्यसकारण उहाँहरूले जुन काम गर्नुभएको छ हिजो, यो चाहिँ त आपराधिक कार्य हो र यसका बारेमा सरकार अत्यन्त गम्भीर छ।
यो हाम्रो केही अफिसमा क्षतिहरू गाडी बाहेक?
अफिसमा त तिनवटा चारवटै बिल्डिङ, अब गेट पनि ध्वस्त छ, यो प्रशासन बिल्डिङ पनि अगाडि सिसाहरूदेखि लिएर अरू अरू कुराहरूमा ध्वस्त छ।
हजुर हजुर
यो चाहिँ ल्याब भयो, यहाँ मेसिनहरू छ, अटोमेटिक मेसिनहरू छ, ह्याचब्याकहरू छ होइन।
हजुर हो।
अब यहाँभित्र भएका अब
दैनिक काम प्रभावित हुने खालको स्थिति छ।
कच्चा पदार्थदेखि लिएर सम्पूर्ण कुरा दैनिक कायम त अब यो बिल्डिङहरू तयार नगरेसम्म त कामै सुरु गर्न सक्ने अवस्थै छैन, पुरो ठ्याप्पै छ। यो दुईवटा बिल्डिङमा चाहिँ ध्वस्तै छ। अब त्यही 40-50 जना जतिको जागिर पनि जान सक्ने सम्भावना भन्छ। अब काम गर्ने ठाउँ छैन अनि
किन ए काम गर्ने नभएपछि अब सरकारले अब पुनर्निर्माण गर्ला, फेरि उ गर्ला।
अब पुनर्निर्माण गरिसकेपछि त होला, अब कतिजना छन्, अब बेरोजगारी पनि हुन सक्ने पनि सम्भावना छ।
तपाईँहरू आफैले चाहिँ यतिको क्षति भयो भन्ने केही मूल्याङ्कन गर्नुभएको छ? यति जतिको
यो त त्यस्तो मूल्याङ्कन त छैन।
यति लाख यति करोड?
13-14वटा गाडी जलेको छ, अब त्यसको मूल्याङ्कन हामीले कसरी गर्न सक्छौँ? अब 11वटा कि 9वटा कतिवटा मोटरसाइकल जलिएका छन्। मोटरसाइकलमा पनि अफिसभित्रको एउटा मोटरसाइकल जलिएको छ, यही अफिसको 4वटा गाडी जलेको छ, 4वटा गाडी ध्वस्तै भएर जलेका छन्।
हजुर
अफिसको एउटा मोटरसाइकल जलेको छ, अरू तोडफोड त भएकै छ। यहाँ भएका जति जति पनि अरू पनि सरकारी मोटरसाइकल स्कुटीहरू सरकारीहरू थियो, कुन कुन अफिसको हो कहाँ कहाँको हो त्यो पनि थाहा छैन। यहाँ ल्याएर चिठी लेखेर यहाँ ल्याएर राखेको छ।
हजुर।
प्राइभेट पनि क्षति छ, प्राइभेटहरू पनि क्षति छ।
ए सरको शुभ नाम, सरको शुभ नाम चाहिँ?
मोटरसाइकलहरू चाहिँ मेरो हरिप्रसाद चौलागाई,
यहाँ चाहिँ कुन भूमिकामा हुनुहुन्छ?
यहाँ एउटा नेपाल प्रहरीको
ए म यहाँ सवारी चालक हो।
ए
यहाँ सबैजना भएकै बेलामा, जस्तै हाकिम साहबहरू भएकै बेलामा उताबाट एट्याक गरेर हामी यहाँबाट बाहिर निस्किन नसकेका कारणले गर्दाखेरि हामी तिनवटा मोटरसाइकल चाहिँ क्षति हुँदा हुँदै पनि तिनवटा मोटरसाइकल चाहिँ हामी यताबाट लिएर गएर पछाडिबाट नै निस्केर भागेर गएर मोटरसाइकल अन्त लिएर गएर राखेर अनि आएर आँखा अगाडि नै
आगजनी भयो ए
कति बजी भएको थियो सर ठ्याक्कै?
देख्यौँ हामीले। यो 3:15देखि 3:30 अब 4 बजीसम्म त यो उ नै भइसकेको थियो, जल्दै थियो।
एकैचोटि आएको हो कि प्रदर्शनकारी कसो?
नेपाल प्रहरीको एउटा गाडी पनि थियो यहाँभित्र, 5-7 जना प्रहरी पनि देखाएको थियौँ हामीले। त्यो गाडी पनि जलाएको हो र सर नेपाल प्रहरीको?
त्यो गाडी चाहिँ जल्यो, तोडफोड मात्रै भयो अरे। अब उनीहरूको त्यो आन्दोलनकारीहरूको कसैको भनाइ चाहिँ के छ भने प्रहरीहरू नराख्नुहोस् भित्र, प्रहरीहरू नराख्नुहोस्, प्रहरीहरू राख्नाले हामीले तिनकुनेमा एउटा घर जलायौँ होइन, यहाँ पनि तपाईँहरूको पनि घर जलाउँछु भनेर यो घरलाई थ्रेटन दिएको थियो, अगाडि घरलाई थ्रेटन दिएको थियो। त्यो यसमा चाहिँ अब त्यो भनेर भनिसकेपछि हामीले चाहिँ सायद सधैँ यहीँ बस्नुहुन्छ प्रहरीहरू, दुई तिनजना दुई चारजना या ड्युटी गर्ने बेलामा सधैँ पनि बस्नुहुन्छ।
हजुर।
मलाई त गाडी पनि थाहा थिएन, अगाडि चाहिँ तोडफोड हुन लाग्यो भनेर भनिसकेपछि गाडी बचाउनको लागि मैले चलाउने गाडी यही हो, यो गाडी चाहिँ पछाडि लिएर सेफ हुन्छ भनेर पछाडि लिएर आएको, बाहिर निकाल्न नसक्ने अवस्था थियो। भिडको चाहिँ अब जमात चाहिँ भयङ्कर ठुलो थियो, दुई चारजनाले त्यो 10-20 जनाले छेक्न सक्ने खालको थिएन।
छेक्ने अवस्था थिएन।
अनि चारैतिरबाट एट्याक गर्न थाल्यो।
हुन्छ।
चारैतिरबाट एट्याक गर्न थालिसकेपछि त हामी त स्वयं आफ्नो ज्यान त जोगाउनु पऱ्यो नि, अरू जेसुकै भएछ भने नि। अनि त्यसरी हामी निस्क्यौँ।
हजुरले चाहिँ कस्तो गाडी चलाउनुहुन्छ?
हुन्छ।
हामी यहाँ म महाप्रबन्धक।
यति बेला हामी जडीबुटी प्रशोधन केन्द्रमा रहेका छौँ। यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 अन्तर्गतको यो नरेफाँट अथवा जडीबुटी चोक जुन छ यसकै छेउमा रहेको यो जडीबुटी प्रशोधन केन्द्र। यहाँभित्रका गाडीहरू देख्न सक्नुहुन्छ, ध्वस्त अवस्थामा छन्। यहाँ आगजनी भएको छ। यतापट्टिको गाडी हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिकति कम, पूर्ण रूपमा नचिनिने गरी होइन, यसरी क्षति भएछ।